नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसनको ननस्टप जीकेमा स्वागत छ। अगाडिको भिडियोमा चाहिँ हामीले माटोहरूको बारेमा एमसिक्यू क्वेसनहरू हेरेको थियौँ र यस भिडियोमा चाहिँ हामी वन क्षेत्रको बारेमा पढ्न गइरहेको छौँ। नेपालको वन क्षेत्रको तथ्याङ्क सम्बन्धी प्रश्नहरू। सन् 1954मा नेपालको वन क्षेत्र कति प्रतिशत थियो? 45%। सन् 1979मा तिर नेपालको वन क्षेत्र कति प्रतिशत थियो? 43%। सन् 1986मा नेपालको वन क्षेत्र कति प्रतिशत थियो? 37.4%। हामी हेर्न सक्छौँ घट्दै गएको छ। सन् 1998मा सर्वेक्षण अनुसार नेपालको वन क्षेत्र कति थियो? 39.6%। सन् 2014को वन सर्वेक्षण अनुसार नेपालको वन क्षेत्र कति थियो? 44.74। यो यसमा चाहिँ हाम्रो धेरै बढेको छ। नेपालमा वन अतिक्रमण हुनुको मुख्य कारण के हो? आवास तथा पुनर्वासका लागि गरिएको फडानी। वनस्पति र हावापानी बीच कस्तो सम्बन्ध हुन्छ? अन्योन्याश्रित सम्बन्ध। वातावरणीय संरक्षणमा नेपालको प्रमुख प्राकृतिक सम्पदा के हो? वन। नेपालको भूधरातलले वनस्पतिमा कस्तो प्रभाव पार्छ? वनस्पतिको विविधता हुन्छ र वितरणमा प्रभाव पार्छ। नेपालको वनस्पतिलाई कति समूहमा विभाजन गरिएको छ? 5 समूहमा। ती 5 समूह कुन कुन हुन्? उष्ण प्रदेशीय सदाबहार जङ्गल, सब ट्रपिकल एभरग्रिन फरेस्ट, समशीतोष्ण पतझर जङ्गल, टेम्परेट डेसिडियस फरेस्ट, समशीतोष्ण कोनधारी जङ्गल, कनिफेरस फरेस्ट, लेकाली वनस्पति, एल्पाइन फरेस्ट, शीत मरुभूमि वनस्पति, टुन्ड्रा भेजिटेसन। उष्ण प्रदेशीय सदाबहार जङ्गल, सब ट्रपिकल एभरग्रिन फरेस्ट। उष्ण प्रदेशीय सदाबहार जङ्गल कुन उचाइमा पाइन्छ? 1200 मिटरको उचाइमा चाहिँ हामी उष्ण प्रदेशीय सदाबहार जङ्गल पाउन सक्छौँ। यो जङ्गल नेपालको कुन क्षेत्रमा पाइन्छ? तराई, भावर, दुन र चुरे पर्वतमा। यहाँका रुख कस्ता हुन्छन्? अग्ला, मोटा, बलिया र सधैँ हरियो हुन्छ। यो क्षेत्रमा वर्षा र गर्मीको स्थिति कस्तो हुन्छ? पर्याप्त मात्रामा। यहाँ पर्याप्त मात्रामा वर्षा पनि हुन्छ र गर्मीको स्थिति पनि त्यस्तै हुन्छ। उष्ण प्रदेशीय सदाबहार जङ्गलमा पाइने प्रमुख रुख के के हुन्? साल, सिसो, खियर, सिमल। नेपाल यसमा थप पाइने अन्य वनस्पति के के हुन्? सावे, ढड्डी, गाज। पहिलो यो जङ्गल कति चौडाइसम्म फैलिएको थियो? 4 कोससम्म। त्यसैले यस जङ्गललाई के नामले चिनिन्छ? 4 कोसे झाडीको नाममा चिनिन्छ, किनकि यो 4 कोसमासम्म फैलिएको थियो। समशीतोष्ण पतझर जङ्गल, टेम्परेट डेसिडियस फरेस्ट। समशीतोष्ण पतझर जङ्गल कुन उचाइमा पाइन्छ? 1200 देखि 2100 मिटरसम्म। यो जङ्गल नेपालका कुन भागमा पाइन्छ? चुरे पहाडको माथिल्लो भाग, मध्य भाग र महाभारत पर्वतको तल्लो भाग। यो जङ्गल किन पतझर भनिन्छ? चिसो र तुषारोको कारणले पात झर्ने भएकोले यहाँ चिसो हुँदाखेरि चाहिँ पात झरिरहेको छ, त्यसैले यसलाई पतझर जङ्गल भनेको। तल्लो भाग कस्तो हुन्छ? छायादार हुन्छ, सघ्नो छायादार। माथिल्लो भाग चाहिँ चिसो र तुषारो पर्ने। उच्च भागमा कस्तो प्रकारको मिश्रित जङ्गल पाइन्छ? पतझर र कोनधारी रुखहरूको मिश्रण। यहाँ पाइने प्रमुख रुखहरू के के हुन्? साल, सल्ला, देवदारू, कटुस, ओखर, गुराँस, पिपल, चिलाउने, वर, बाँस, सिमल, उत्तिस, पलास, लाकुरी, चाप। यो जङ्गल कुन जङ्गलभन्दा कम गुणस्तरीय मानिन्छ? उष्ण प्रदेशीय सदाबहार जङ्गलभन्दा कम गुणस्तरीय मानिन्छ। समशीतोष्ण सदाबहार कोनधारी जङ्गल मतलब कोनिफेरस फरेस्ट, यो चाहिँ कति मिटरको उचाइमा पाइन्छ? 2101 देखि 3350 मिटरसम्म। यो जङ्गल कहाँ पाइन्छ? महाभारत पर्वतको माथिल्लो भाग र हिमालय पर्वतको तल्लो भागमा। यहाँ वर्षभरि मौसम कस्तो हुन्छ? चिसो, हिमपात। यहाँका रुखका पात कस्ता हुन्छन्? कोन जस्तै चुच्चा। यहाँको माटो कस्तो हुन्छ? सेपिलो। यहाँ पाइने प्रमुख रुखहरू के के हुन्? चाप, सल्ला, देवदारू, कटुस, धुप्पी, सिमल, चिलाउने, बेतबास, उत्तिस, बाँस, गुराँस, भोजपत्र। अब चाहिँ हाम्रो एल्पाइन फरेस्ट आयो। लेकाली वनस्पति कुन उचाइमा पाइन्छ? 3351 देखि 500 मिटरसम्म। यहाँको तापक्रम र वर्षा कस्तो हुन्छ? यहाँ चाहिँ कम हुन्छ, तापक्रम पनि यहाँको कम, वर्षा पनि कम। यस क्षेत्रमा अग्ला रुख किन हुर्किन सक्दैन? किनकि यहाँ चिसो र शुष्क हावापानीको कारणले। कम उचाइमा पाइने प्रमुख वनस्पति के के हुन्? यो वनस्पति कति उचाइसम्म पाइन्छ? गुराँस, निगाले र झाडी, जुन चाहिँ 3600 मिटरसम्मको उचाइमा मात्रै पाइन्छ। 3600 मिटरभन्दा माथि के पाइन्छ? घाँसका ठुला फाटहरू। माथिल्लो भागमा के के पाइन्छ? बुकी फुल र जडीबुटी। लेकाली वनस्पति कुन क्षेत्रसँग सम्बन्धित हुन्छ? कम वर्षा हुने पहाडी तथा तल्लो हिमाली क्षेत्रमा। शीत मरुभूमि वनस्पति टुन्ड्रा भेजिटेसन। शीत मरुभूमि वनस्पति कुन उचाइभन्दा माथि पाइन्छ? 5000 मिटरभन्दा माथि। यस क्षेत्रमा कस्तो मौसम हुन्छ? हिउँ पर्ने हुन्छ। यसमा चाहिँ यहाँ वनस्पति किन हुर्किन सक्दैन? चिसो र हिउँको कारणले। शीत मरुभूमिको वनस्पतिमा के पाइन्छ? काई र लेउ। हिउँ नअडिने ठाउँमा के पाइन्छ? काई र लेउ। हस् त, धन्यवाद। अब आउने भिडियोमा चाहिँ म खनिज, यो पनि नेपालको प्राकृतिक सम्पदामा पर्छ, खनिजको बारेमा म प्रश्नहरू लिएर आउँछु।